धन्यवाद विनायकजी। मेरो नाम आदर्शजंग पाण्डे, म रजिस्टर्ड माइग्रेसन एजेन्ट। अहिले विगत लास्ट 8 इयर्सदेखि क्यानबरामा यही माइग्रेसन रिलेटेड सर्भिसेसहरू प्रोभाइड गरिरहेको छु। अहिलेको पछिल्लो टाइम भनेको कोभिड पछाडिको टाइमलाई लिन सकिन्छ, जस्तै कोभिड, प्री कोभिड र पोस्ट कोभिड र कोभिड पछाडि होइन। अब कोभिडभन्दा अगाडिको सिचुएसन हेर्ने हो भनेदेखि सबै कुरा नर्मल चलिरहेको थियो होइन, इकोनोमी पनि नर्मल थियो, स्टुडेन्ट भिजा, टुरिस्ट भिजा, सबै भिजाहरू लागिरहेको थियो। अब हामीलाई टेक्निकली त्यो पोइन्टमा चाहिँ स्टुडेन्ट्सहरू अथवा माइग्रेन्ट्सहरूको कमी थियो अस्ट्रेलियामा र अस्ट्रेलिया बढी वेलकमिङ थियो होइन। त्यो भएर पोलिसिजहरू अलिकति लाइटर, थोरै पोइन्टमा इन्भिटेसन आउने, टुरिस्ट भिजा पनि लाग्ने, स्टुडेन्ट भिजा पनि लाग्ने, सजिलो थियो, सरल थियो। र अझै हामीलाई चाहिँ 250,000 मान्छे चाहिन्छ भनेर चाहिँ त्यो बेलाको लिबरल गभर्मेन्टले अझै हामी बढी मान्छे बढी चाहिँ माइग्रेन्टहरू चाहन्छौँ भन्थ्यो। अब त्यति कुरा गर्दा गर्दै कोभिडले जब हिट गर्यो, अस्ट्रेलिया 2 वर्षको लागि पज भयो होइन। अब 2022को डिसेम्बरमा, 2021को डिसेम्बरमा बोर्डर खोलेपछि 2022को जनवरीदेखि मान्छे आउन थाले। त्यो 2 वर्षको पज पछाडि मान्छेहरू डबल टेबल मान्छे, सुरुमा 510,000, त्यसपछि अहिले पछिल्लो वर्ष 700,000 मान्छे अस्ट्रेलियालाई चाहिने 250,000 मान्छे आयो, 3 गुणा बढी। त्यो कारणले गर्दाखेरि home affair, department home affair भनौँ अथवा चाहिँ गभर्मेन्ट भनौँ, अलार्मड भयो र त्यो अलार्मड सिचुएसनले चाहिँ अहिले यो माइग्रेसन स्ट्राटेजिजलाई निम्ता गर्यो अथवा माइग्रेसन स्ट्राटेजिजमा काम गर्नलाई अहिलेको गभर्मेन्टलाई बाध्य बनायो। भनेको मतलब त्यो कारणले अब धेरै मान्छे भइसकेपछि हाउसिङ क्राइसिस, रेन्टल मार्केटमा धेरै उतार चढाव, ट्राफिकको कन्डिसन, इन्फ्रास्ट्रक्चर त्यो हिसाबले ग्रो भएको छैन। त्यो हिसाबले अहिले धेरै भिजा रिफ्युजल भइरहेको, धेरै स्ट्रिक्टनेस गरेको, स्टुडेन्ट भिजामा पनि स्क्रुटनी भएको, जस्तोसुकै त्यस्तै एप्लिकेन्ट्सहरूले अब अस्ट्रेलिया आउन गाह्रो देखिएको, अब टुरिस्ट भिजामा आएर स्टुडेन्ट भिजामा चेन्ज गर्न पनि गाह्रो देखिएको, इङ्ग्लिसको रिक्वायरमेन्ट पनि हाई भएको, हरेक स्टेट र टेरिटोरिजले पाउने गरेको 190 र 491को सिटहरू घटेको, 189 जुन स्किल इन्डिपेन्डेन्ट भिजाहरू छ त्यो पनि रेगुलरली नआएको, आए पनि लिमिटेड अकुपेसन, अस्ट्रेलियालाई ग्रो गर्न अथवा पोस्ट पेन्डेमिक इकोनोमिक रिकभरीलाई चाहिने नर्सेसहरू, सोसल वर्कर्सहरू होइन। अब त हामी रिकभर फेजमा छौँ नि त, रिकभर फेजलाई चाहिने टिचर्सहरूलाई मात्रै इन्भाइट आएको स्थिति हो। अब यो स्थिति साम्य हुनको लागि जब अस्ट्रेलियाको लेबर मार्केटमा रिकभरी पछाडि चाहिने अकुपेसन्सहरू, इन्जिनियर्स, IT इन्जिनियर्सहरू, नर्मल इन्जिनियर्सहरू, कुक सेफ, हस्पिटालिटी इन्डस्ट्रिजहरू त्यो फेजमा, सेकेन्ड फेजमा अथवा थर्ड फेजमा नपुगेसम्म अहिले चाहिँ हामी रिकभरीको फेजमा भएको भएर अलिकति कडा देखिएको हो। त्यो हिसाबले मैले जति पनि अस्ट्रेलियामा भइसक्नु भएको स्टुडेन्ट्सहरू हुनुहुन्छ, जति पनि वेट गरिरहनु भएको छ आफ्नो इन्भिटेसन नोमिनेसन नआएर र अब चाहिँ के पढ्ने होला भनेर सोच्दै हुनुहुन्छ अथवा नेपालैबाट पनि अस्ट्रेलिया आउन चाहनुहुन्छ, उहाँहरूले चाहिँ रिसर्च गरेर मैले यो कोर्स पढ्दाखेरि अस्ट्रेलियाको इकोनोमीलाई पनि कन्ट्रिब्युट गर्न सक्छु र मैले पढेको कोर्सले मेरो आफ्नो करियर पनि डेभलप गर्न सक्छु भन्ने किसिमको कोर्सको रिसर्च तपाईँले गर्नु पर्यो। मेट्रो सिटी सिडनी, मेलबर्न, ब्रिस्बेनमा हुनुहुन्छ भने मेट्रो सिटिजमा अलरेडी कम्पिटिसन छ, लो डेन्स पपुलेसन भएको स्टेटहरूमा मुभ गर्नु पर्यो। मुभ गर्दाखेरि पनि ऱ्यान्डमली ल म मेरो साथीहरू ताजमिना गएका छन्, म ताजमिना जाँदैछु, अथवा म चाहिँ मेरो साथीहरू क्यानबरा गएका छन्, क्यानबरा आउँदैछु भन्नुभन्दा पनि मेरो अकुपेसन अथवा मैले पढेको चिज चाहिँ कुन रिजनल अस्ट्रेलियामा चाहिँ चाहिन्छ, कुन रिजनल अस्ट्रेलियामा चाहिँ मेरो स्किलको डिमान्ड छ, त्यसको रिसर्च गर्नको लागि रजिस्टर्ड माइग्रेसन एजेन्टसँग सल्लाह लिनुहोस् र त्यो लिएको सल्लाहलाई पनि भर नपरेर तपाईँले आफ्नो रिसर्च गर्नुहोस् र त्यो दुइटालाई कम्बाइन गरेर तपाईँले डिसाइड गरेर रिजनल मुभ हुनुपर्छ भने रिजनल मुभ हुने, आफ्नै स्टेटमा एम्प्लोयड नोमिनेटेड भिजाज भन्छ, स्पोन्सरसिपको बाटोमा जान मिल्छ भने स्पोन्सरसिपको बाटोमा जाने चाहिँ काम गर्नु पऱ्यो। फेरि एउटा स्टुडेन्ट भिजाबाट अर्को स्टुडेन्ट भिजा, अर्को स्टुडेन्टबाट अर्को स्टुडेन्ट भिजा, जुन भिजा हपिङ छ त्यसलाई पनि अहिलेको लेबर गभर्मेन्टले रोक्न खोजेको, पज लाउन खोजेको भएको भएर रिसर्च, रजिस्टर्ड माइग्रेसन एजेन्टको सही सल्लाह र डिसिजनमा अलिकति डिसिजन पावर, आफ्नो डिसिजन गर्ने क्षमतालाई बढाउनु भयो भने अझै पनि माइग्रेसन जर्नी अस्ट्रेलियामा सबल देखिन्छ, अझै पनि अस्ट्रेलियामा राम्रो देखिन्छ। हजुर।
Thank you आदर्शजी। साँच्चै यो सबै कुराले चाहिँ हाम्रा जो दर्शकहरू हुनुहुन्थ्यो उहाँहरूलाई यो चित्त बुझ्यो होला, अथवा फेरि बुझेन भने पनि भोलि पक्कै पनि तपाईँहरू सँगै आएर सल्लाह लिनुहुनेछ, त्यही आशा गरौँ। Thank you आदर्शजी।
धन्यवाद, धन्यवाद।